जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, आज हामी सदाझैँ अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै टेलिचलचित्र अलपत्र लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। केन्द्रीय लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले नियन्त्रित लागु औषध 2367 एम्पुल बरामद तथा उक्त अपराधमा संलग्न दुईजनालाई पक्राउ गरी साउन 8 गते पत्रकार सम्मेलन गरेको छ। उक्त ब्युरोबाट खटिएको प्रहरी टोलीले काठमाडौँको बुढानीलकण्ठ 7बाट नियन्त्रित लागु औषध फेनार्गन 789 एम्पुल, डाइजेपाम 789 एम्पुल, बुप्रेनोर्फिन 789 एम्पुल, नेपाली रुपैयाँ 47,000 र भारतीय रुपैयाँ 1920 सहित काभ्रे पनौती 1का दिनेश थापालाई साउन 4 गते पक्राउ गरेको थियो। अभियुक्तलाई सोधपुछ गर्दा उक्त लागु औषध तेह्रथुम इवा 7का पदम आले मगरबाट खरिद गरी ल्याएको भनी खुलाएपछि पहिला पनि लागु औषध कारोबारमा कैद भुक्तान गरेका अभियुक्त आले मगरलाई साउन 5 गते काठमाडौँको बालाजुबाट पक्राउ गरी निजको साथबाट आइएमई रसिद पाना 3, आइफोन थान 1 र सवारी चालक अनुमति पत्र थान 1 बरामद गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग, महानगरीय प्रहरी आयुक्तको कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोको सहयोगमा मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौडाको क्षेत्रीय अनुसन्धान टोली, महानगरीय प्रहरी अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय चितवनको विशेष टोलीले आफू रअको नेपाली प्रतिनिधि हुँ भनी उद्योग व्यवसायीहरूलाई ठूलो रकमसहित आपराधिक लाभ लिन खोजी अपहरण र ज्यान लिने सम्मको धम्की दिने मुख्य अभियुक्तसहित चारजनालाई काठमाडौँ नयाँ बस पार्क स्थित सिस्नेरी गेस्ट हाउसबाट साउन 11 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा घटनाका मुख्य योजनाकार धादिङको ज्वालामुखी गाउँपालिका 2 मौदीका ईश्वर बस्नेत, सोही ठाउँका रोशन बस्नेत, धादिङकै ज्वालामुखी गाउँपालिका 1 द्वारथोकका रामकृष्ण श्रेष्ठ र सोही गाउँपालिका 2 सातदोबाटोका मनोज श्रेष्ठ रहेका छन्। यस सम्बन्धमा नेपाल प्रहरीले आवश्यक अनुसन्धान कार्य गरिरहेको छ। अबको पालो विभागीय गतिविधि। प्रहरी महानिरीक्षक प्रकाश अर्यालको प्रमुख आतिथ्यमा अपराध न्यूनीकरणको लागि स्थानीय तह सामुदायिक प्रहरी सेवाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम नेपाल पुलिस क्लब भृकुटी मण्डपमा साउन 7 गते आयोजित एक समारोहबीच सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले कार्यक्रमको उद्घाटन गर्नुको साथै कार्यक्रम सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तिहरूलाई सम्मान पत्र समेत प्रदान गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले विकास र परिवर्तनसँगै समाजमा देखा पर्ने जटिलता र अपराध तथा नकारात्मक पक्षहरूलाई निर्मूल पार्ने कार्यमा प्रहरीको नेतृत्वदायी भूमिका रहने उल्लेख गर्नुहुँदै शान्ति सुरक्षाको बहाल, दण्डहीनताको अन्त्य तथा मानव अधिकारको रक्षाको लागि नेपाल प्रहरीलाई नागरिक समाज, राजनीतिक दलहरू र समुदायको सहयोग, विश्वास र सहकार्यको आवश्यकता पर्ने उल्लेख गर्नुभयो।
आम नागरिकहरूको नैसर्गिक हक अधिकारको रक्षा गर्दै सामाजिक एकता, आपसी भ्रातृत्वभाव, सुरक्षित समृद्ध समाज निर्माण गर्न नेपाल प्रहरी सदैव दृढ रहेको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले अपराध न्यूनीकरणका लागि प्रहरीसँग सहकार्य गर्न महानगरपालिका तयार रहेको उल्लेख गर्नुहुँदै सामुदायिक प्रहरीलाई आवश्यक स्रोत साधनको व्यवस्था गर्न आफू तयार रहेको बताउनुभयो। त्यसैगरी ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सामुदायिक प्रहरीले उत्कृष्ट काम गर्दै आएको उल्लेख गर्नुहुँदै अबको 5 वर्षभित्रमा ललितपुरका प्रत्येक वडामा सामुदायिक प्रहरी सेवा केन्द्र स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त अवसरमा नगरपालिकाका मेयरहरूको तर्फबाट मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठ र उपमेयरहरूको तर्फबाट गोकर्णेश्वर नगरपालिकाकी उपमेयर शान्ता नेपाल र सामुदायिक सेवा केन्द्रको तर्फबाट सामुदायिक सेवा केन्द्र नक्सालका अध्यक्ष नरेन्द्र श्रेष्ठले मन्तव्य व्यक्त गर्नुका साथै महानगरीय प्रहरी कार्यालयका निमित्त प्रहरी आयुक्त प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारीले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने सामुदायिक सेवा उपत्यका समन्वय परिषदका संयोजक सुरेन्द्र बोगटीले समेत मन्तव्य व्यक्त गर्नुभएको थियो। मेट्रो ट्राफिक एफएम 95.6 मेगाहर्जको पाँचौं वार्षिक उत्सव कार्यक्रम नेपाल पुलिस क्लब भृकुटी मण्डपमा प्रहरी महानिरीक्षक प्रकाश अर्यालको प्रमुख आतिथ्यमा साउन 8 गते सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले सडक सुरक्षाका 5 स्तम्भहरू सडक सुरक्षा व्यवस्थापन, सुरक्षित सवारी साधन, सडक प्रयोगकर्ता र दुर्घटना पश्चातको प्रतिकार्यलाई समेटेर सडक तथा यातायात विकासको दीर्घकालीन योजना निर्माण गर्नुपर्ने बताउनुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले ट्राफिक जनचेतनामूलक श्रव्य दृश्य विमोचन गर्नुभएको थियो। साथै ट्राफिक एफएमको स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा एवं ट्राफिक एफएमको स्थापनामा प्राविधिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा प्रहरी नायब महानिरीक्षक डाक्टर राजीव सुब्बालाई कदर पत्र प्रदान गर्नुभयो। यसैगरी ट्राफिक सचेतना अभिवृद्धि गर्नुका लागि सहयोग पुर्याउने विभिन्न व्यक्तिहरू तथा एफएमका उत्कृष्ट प्रहरी कर्मचारीहरूलाई प्रहरी महानिरीक्षक अर्यालले प्रशंसा पत्र वितरण गर्नुभयो। उक्त कार्यक्रममा काठमाडौँ दिगो सहरी आयोजनाद्वारा महानगरीय ट्राफिक प्रहरी महाशाखा रामशाहपथको लागि सहयोग स्वरूप 2 थान ट्राफिक पुलिस सर्भिलेन्स भेहिकल आयोजनाका निर्देशक अनन्त आचार्यले प्रहरी नायब महानिरीक्षक मिङमार लामालाई हस्तान्तरण समेत गर्नुभएको थियो। सो अवसरमा प्रहरी नायब महानिरीक्षक लामाले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने सेयरकास्ट इनिसिएटिभका भूमिराज चापागाईँले एफएम रेडियोको तथ्याङ्क र वर्तमान अवस्थाबारे प्रस्तुतिकरण समेत गर्नुभएको थियो। प्रहरी महानिरीक्षक प्रकाश अर्यालले प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशनालयमा रेडियो अपरेटर ग्रेड 2 तालिम सञ्चालन गर्न तयार गरिएको लेस पेपर रेडियो कम्युनिकेसन ल्याबको साउन 10 गते एक समारोहबीच उद्घाटन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले प्रविधिको विकाससँगै प्रहरीले जनता सामु पुर्याउने सेवालाई प्राथमिकतामा राखेर काम गर्न प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। प्रहरी सङ्गठनमा रेडियो कम्युनिकेसनको महत्त्वबारे चर्चा गर्नुहुँदै महानिरीक्षक अर्यालले सीमित स्रोत साधनको बावजुद पनि नयाँ प्रविधि मार्फत सूचना आदान प्रदान गर्ने कार्यमा रेडियो अपरेटरहरूको रचनात्मक प्रयास र क्रियाशीलता सदैव रहिरहने विश्वास व्यक्त गर्नुभयो। समारोहमा प्रहरी प्रधान कार्यालय कार्य विभागका निमित्त प्रमुख प्रहरी नायब महानिरीक्षक पशुपति उपाध्यायले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने सञ्चार निर्देशनालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डाक्टर राजीव सुब्बाले lace paper radio communication lab सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुहुँदै नेपाल प्रहरीले समय सापेक्ष नयाँ सञ्चार तथा सूचना प्रविधि प्रयोगमा ल्याई कार्य सञ्चालन गर्दै आइरहेको बताउनुभयो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका निमित्त प्रहरी आयुक्त प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारीले महानगरीय प्रहरी प्रभाग कलङ्कीको नवनिर्मित कार्यालय भवनको साउन 9 गते आयोजित एक समारोहबीच उद्घाटन गर्नुभयो। उक्त अवसरमा प्रहरी नायब महानिरीक्षक भण्डारीले महानगरीय प्रहरीको कार्यनीति नै जनतासँग सम्बन्ध सुधार गरी समाजमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्ने रहेको अवस्थामा प्रहरी भवन निर्माणको लागि नागरिकहरूले देखाएको तत्परताले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। साथै उहाँले भवन निर्माणमा सहयोग पुर्याउने विभिन्न सङ्घ संस्था तथा स्थानीय व्यक्तिहरूलाई प्रशंसा पत्र तथा कदर पत्र समेत प्रदान गर्नुभयो। कार्यक्रममा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख छविलाल जोशीले अपराधरहित समाजको सिर्जना गर्ने चाहना नेपाल प्रहरीको रहेकोले आगामी दिनमा प्रहरीको कार्यशैली कसरी प्रस्तुत गर्ने भन्ने कुरामा स्थानीयवासीले सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा भवन निर्माण समितिका अध्यक्ष तथा कार्यक्रमका सभापति कुबेर खड्काले समितिले सोचेको भन्दा बढी सहयोग प्राप्त भएको बताउनुहुँदै सहयोगदाताहरूलाई धन्यवाद दिनुभयो। नेपाल प्रहरी श्रीमती सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सीमा अर्यालले सप्तरीको तिरहुत गाउँपालिका वार्ड नम्बर 2 र 5 का 15 घर परिवार तथा कञ्चनरूप नगरपालिका 9 का 4 घर परिवारलाई साउन 3 गते राहत सामग्री वितरण गर्नुभयो।
उक्त अवसरमा सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवाल र पूर्व क्षेत्रीय प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक रमेश कुमार भट्टराईले आआफ्नो मन्तव्य व्यक्त गर्नुहुँदै विपदको बेला सङ्घबाट प्राप्त मानवीय सहयोग सराहनीय कार्य भएको बताउनुभयो। सप्तरी जिल्लाका प्रहरी उपरीक्षक मुकेश सिंहले बाढीबाट भएको क्षतिको विवरण प्रस्तुत गर्नुभएको सो कार्यक्रममा उक्त सङ्घका अन्य पदाधिकारीहरू, प्रहरी अधिकृतहरू तथा स्थानीय सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो। नेपाल प्रहरी श्रीमती सङ्घद्वारा आयोजित लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रम साउन 4 गते सुनसरीको धरान र साउन 6 गते चितवन जिल्लामा विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू लगायत अन्य व्यक्तिहरूको उपस्थितिमा सम्पन्न भएको छ। उक्त कार्यक्रममा पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक रमेश कुमार भट्टराई, आश्रा सुधार केन्द्रका परामर्शदाता शैलेश शर्मा, गौरव सिरोहिया र पूर्वाञ्चल आश्रा सुधार केन्द्रका सचिव सरोज श्रेष्ठले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। स्थानीय नागरिक, विद्यार्थीहरू लगायत विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको सो कार्यक्रममा लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम समेत भएको थियो।
महिला सङ्घलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यहाँदेखि केन्द्रीय लेभलबाट धरानमा आएर एउटा जनचेतना, लागु औषध सम्बन्धी जनचेतना कार्यक्रम फैलाउनुको निम्ति यहाँसम्म आइदिनु भयो, यत्रो जमात भेला गरिदिनु भयो। यो पनि एउटा राष्ट्रको, एउटा वाडाको, एउटा सहरको समस्याको रूप भनेर औँलाइदिनु भएकोमा धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यसैगरी चितवनको होटल ग्लोबल प्रालीको हलमा आयोजित उक्त दुर्व्यसन नियन्त्रण सम्बन्धी कार्यक्रममा मध्य क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश केसी, रिकभरिङ नेपालका अध्यक्ष ज्ञानुजङ लामाले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। सो कार्यक्रममा P2C2 का बालबालिकाहरूले लघु नाटक, रिकभरिङ नेपाल चितवनले लागु औषध नियन्त्रण सम्बन्धी लघु नाटक, नेपाल प्रहरी श्रीमती सङ्घबाट तयार गरिएको लागु औषध सम्बन्धी जनचेतनामूलक डकुमेन्ट्री र नेपाल प्रहरी सङ्गीत विद्यालयबाट म्युजिकल थेरापी प्रस्तुत गरिएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा टेली चलचित्र अलपत्र।
आज स्कुल छिटो जानुपर्छ। कति बजे हो तिम्रो स्कुल?
8 o'clock.
8 o'clock? ए, अनि खाजा खानुपर्छ राम्रोसी है। अनि तिम्रो स्कुल कति बजे छुट्टी हुन्छ?
3 o'clock.
3 o'clock? ए, अनि म लिन आउँछु है त।
माया।
हजुर।
नानी रेडी गर्यौ?
अँ, रेडी गरेँ।
खै के के हाल्यौ? किताबहरू हालिदेऊ? टिफिन हाल्यौ?
हाल्यो।
पानी हाल्यौ? छोरी ज्ञानी हुने, मामु छिट्टै आउँछु है, दिदीसँग बस्ने, खाजा खाने है। है माया, बोनुलाई स्कुलबाट लिएर आएर खाजा राम्रोसँग खुवाउनु। म आउने एकछिन ढिला भयो भने खाना बनाउँदै गर है। है खै त मामुलाई माया गरिसु ल है, ल गइसु, दिदीसँग गइसु, झोला बोकिसु। ज्ञानी भएर जानु है ल, धेरै पढ्नु छोरी ज्ञानी है। ल लिएर जाऊ है, ल छिट्टो आउनु है। बाई छोरी, बाई बाई, गइसु। हेलो।
के छ सम्झना?
ठिकै छ त, यता सबैलाई सन्चै छ। हजुरलाई के छ नि?
म पनि ठिक छु, सन्चै छु। फुच्चीको के छ खबर? राम्रोसँग पढाऊ है फुच्चीलाई, र तिमीले पनि धेरै दुःख नगर।
हुन्छ, आफ्नो राम्रो ख्याल गरिसु है। फुच्चीलाई पनि एकदम ठिक छ, राम्रोसँग केयरिङ गरेर राखेको छु। टेन्सन त्यति मात्रै हो, हजुरको धेरै याद आएको छ त्यति।
मलाई थाहा छ सम्झना, म बिना तिमी कति दुःखी छौ भनेर, तर सधैँको लागि होइन नि, केही समयपछि त म फर्किहाल्छु नि, त्यसपछि त सँगै बसौँला। ल म यहाँ काम सिद्धिने बित्तिकै 50,000 पैसा पठाइदिन्छु आइएमईमा, अनि गएर झिक्नु नि है।
50,000? हुन्छ, ठिकै छ, फेरि चाहिएपछि भन्छु नि है। I miss you.
Miss you too.
Take care. राखिदिन्छु ल। Okay bye. कति ढिला आएको?
सरी त बाबा, ढिला भइगयो त आउँदा आउँदै, रिसाउनु पर्छ।
मैले फोन गरेको किन नउठाएको?
तिमीलाई काठमाडौँको जाम थाहा छैन? मैले मोबाइल साइलेन्टमा थियो, त्यही भएर थाहा भएन। अब यति राम्रो मान्छे रिसाएको राम्रो देखिँदैन के?
भयो भयो, जाउँ यहाँ।
नरिसाउनु त, नरिसाउनु ल। अनि तिमीलाई कुर्दा कुर्दा बोर भयो जस्तो छ है?
कति बेर कुरेँ, झन् आफू आउने होला भनेर छोरीलाई पनि छिट्टो छिट्टो स्कुल पठाएको।
अफिसमा हेर न, बोसले काम थपेको थपै गर्छ, अफिसको कामबाट फुर्सदै हुँदैन, काम गर्न जाँगरै चल्न छोडिसकेको छ। अफिसमा खालि तिम्रै मात्रै याद आइरहन्छ।
कति माया गर्छु,
म धेरै माया गर्छु तिमीलाई।
मलाई पनि तिम्रो त्यति नै माया लाग्छ। I love you dear.
I love you too सानो। यदि तिमी तिम्रो माया नपाएको भए म अहिले के हुन्थ्यो होला?
तिमी छौ र त म छु विशाल, नत्र यो लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा मेरा सारा इच्छा रहरहरू कसले पुरा गर्थ्यो? यो उमेरमा श्रीमान विदेशमा अनि म यहाँ एक्लै। I love you so much Vishal.
Samjhana, तिमीले त म जस्तो बेरोजगार कलेज पढ्ने केटालाई साथ दिइरहेकी छौ। यदि तिमी नभए मेरो पढाइ के हुन्थ्यो होला? मलाई त यस्तो लाग्छ यो धरतीमा भगवान्ले तिमीलाई मेरै लागि पठाए जस्तो लाग्छ सम्झना।
विशाल, साँच्चै तिमीलाई पैसाको आवश्यक छ भने होइन?
हो सम्झना,
त्यही कुरा याद आयो। लौ, यसमा 40,000 रुपियाँ छ, अहिले यतिले काम चलाउँदै गर है।
तिमी मेरो कति केयर गर्छौ है सम्झना।
तिमी मेरो केयर गर, I mean मेरो जवानीको, म तिम्रो केयर गर्छु। Don't worry Vishal,
I love you Samjhana.
I love you so much.
आजको होमवर्क यो हो, यो गर्नुपर्छ ल।
खै मेरो मामु? मेरो मामु नआइकन पढ्दिनँ।
ल हेर, मेरो नातिनीले पढ्ने किताब यसरी फाल्नुहुन्थ्यो त। ल हेर, मेरो नातिनीले किताब फालेको, यसरी फाल्ने किताब हो त यो? यो त पढ्ने किताब हो बाबा। पढेर धेरै ठुलो मान्छे बन्नुपर्छ मेरो नातिनी है। अनि सानी बुहारी खै त, यति राति भइसक्यो, अहिलेसम्म घरमा आएको देख्दिनँ।
खोइ अफिसमा काम छ भन्छिन्छ, जहिले ढिलो हुन्छ।
होइन, कस्तो अफिस हो त्यो, यति राति रातिसम्म काम हुने, घर परिवारको वास्ता छैन।
मलाई त थाहा छैन, जहिले यस्तै गर्छिन्छ त।
यता पढ बाबा।
मामु खै? मामु नआइकन म पढ्दिनँ।
ओहो बुवा, खबरै नगरिकन आउनुभएछ त।
अब मैले आफ्नो छोरा बुहारीको घरमा आउँदाखेरि पनि खबर गरेर आउनुपर्ने भयो बुहारी। होइन, म यहाँ नआएर कहाँ जाउँ त? भएको घरबारी भैँचाला लिएर बाढीले बगाएर लिएर गइहाल्यो। कैयौँ दिनसम्म पार्टीमा गएर बसेँ, तिमीहरूले वास्ता गरेनौ। गाउँका दाजुभाइहरूले पनि सरा छोरा बुहारी बसेका छन्, उहीँ गएर बस्न भनेर भने। तिमीहरू छौ भन्ने आश लाग्यो अनि आएँ बुहारी। कि मैले यहाँ आएर गल्ती गरेर बा?
माया, बुवालाई खाना देऊ तिमीले? तिमीहरूले पनि खायौ? मैले उतै खाएर आएको छु। आज दिनभरि अफिसको कामले एकदमै गलेको छु, मेरो टाउको दुखेको छ।
म सुत्न जान्छु है।
नै मामु, म हजुरसँगै माम खाने।
त्यसो नभन छोरी, तिमी दिदीसँग बुबासँग बसेर मामु खाऊ है। मामु एकदमै थाकेको छु, दिनभरि अफिसको कामले। मामु सुत्न जान्छु हस्। गुड नाइट छोरी।
आऊ नातिनी, यता आऊ बाबा, यता आऊ।
सुन्नुहोस् न, मेरो पैसा आएको थियो।
हजुर, मलाई नम्बर दिनु त। रिलेसन के हो?
मेरो हस्बेन्ड।
कति आउनुपर्ने?
50,000।
नागरिकता दिनु त। यहाँ साइन गर्छु न। 50,000 है।
50।
अनि के छ त, बुढोलाई विदेश पठाएर
रमाइलो छन्,
रमाइलो छ है।
राम्रा छन्।
हस् प्लिज।
Excuse me, sir. This is for wine. This is snacks. And this for
हस्, thank you, thank you.
हजुरहरूलाई अरू केही ल्याउँ हुन्छ भने this हस्, thank you.
अहिले पर्दैन, पछि भन्छु है।
ल सम्झना, हाम्रो खाजा पनि आयो जस्तो छ।
हुन्छ।
पहिला हामी चेस गरौँ त है।
है साँच्ची विशाल, तिमीलाई पैसा चाहिन्छ भने होइन? बुढोले जग्गा किन्न भनेर पठाएको पैसा छ, भन कति चाहिन्छ? ल्याऊ, अझै चाहिन्छ? राख न विशाल, राख।
सम्झना भयो, पुग्यो पुग्यो।
मेरो भन्नु नै तिमी त हो नि। ल्याऊ राख यो पनि,
सम्झना पुग्यो भनेको।
ल्याऊ।
सम्झना, तिमीले मेरो ठुलो प्रब्लम सल्भ गर्यौ। अब भन, तिमीलाई म के हेल्प गरौँ?
आज त मैले रोजेको कुनै ठाउँमा गएर नाइट स्टे गरौँ न हुन्न?
Night stay? होइन, तिमी के भन्दैछौ डार्लिङ? तिम्रो घरमा सानो बच्चा छ होइन? तिमीलाई घरमा प्रब्लम हुँदैन?
त्यसको लागि तिमी कुनै टेन्सनै नलेऊ न। गाउँबाट ससुराबा आएका छन्, नातिनी हेर्छन् बस्छन्, तिनको के काम छ? त्यसमा पनि मैले अफिसमा मेरो धेरै काम छ भनेको छु, केही टेन्सन छैन। हेलो, भन माया।
यहाँ बहिनी भोक लाग्यो भनेर रुँदैछ कि, हजुर छिट्टो आउनु पर्यो।
तँ के हेरेर बसेकी छिस् त? त्यति बहिनीलाई फकाउन सकिनस्? भोक लागेर रोकी होला, खानेकुरा बनाएर खुवा।
दिएको त हो नि, खानै मान्दिनँ, हजुर नआइकन खाँदै खाँदिनँ भन्छ।
अनि सुन, बुवालाई खाना दे, अनि फुच्चीलाई पनि बुवासँग सुताइदे। आज म आउन भ्याउँदिनँ, अफिसमा धेरै काम छ।
हजुर एकचोटि घर आएर बहिनीलाई सुताएर गए हुन्न?
तँ किन जान्ने भयो? मैले जे भन्छु त्यो सुन। मैले कतिचोटि भनिसकेँ तँलाई, आज मेरो अफिसमा धेरै काम छ, म आज घर आउँदिनँ। फोन राख।
जाउँ है सम्झना।
जाउँ।
सम्झना, तिमी नेपालमा म बिना कति तडपेकी होली है, र म पनि तिमी बिना यो अरबको खाडीमा धेरै तडपेको छु सम्झना। तर अब धेरै तडपिने समय धेरै छैन सम्झना। म छिट्टै नफर्किने गरी नेपाल आउँदैछु र नेपाल आइसकेपछि सँगै सुखले बसौँला है सम्झना। यो पापी पेटले पनि के के गर्छ गर्छ। I love you Samjhana.
I love you too.
Samjhana, तिमी मलाई कति माया गर्छौ है?
विशाल, अब हामी कति दिन यसरी लुकीछिपी गरेर बस्ने? अबको केही समयपछि त मेरो बुढो पनि घर फर्किँदै हुनुहुन्छ।
बुढो रे? फेरि त्यो सात समुद्र पारी भएको बुढोको तिमीलाई कसरी याद आयो? तिम्रो बुढोले दिने माया मैले दिएको छुइनँ र? फेरि केही दिनपछि म कोठा खोज्दैछु, त्यसपछि हामी सँगै भइहाल्छौँ नि। त्यसपछि हामी धेरै माया गरौँला न।
कुरो बुढोको होइन विशाल, यो गाउँ समाजले थाहा पायो भने के भन्छ हामीलाई? त्यही भएर चाँडै सेटल भएर बस्नु हुन्न। हेर, घरमा मेरो ससुरा बुवा आएर बस्नुभएको छ। म जहिले पनि घर ढिला आउँदा सायद मेरो बारेमा अनेकौँ कुराहरू भएका होलान्। त्यसैले हेर विशाल, हामी सेपरेट बस्ने वातावरण मिलाउ चाँडै है।
तिमी केही दिनको त्यहाँ पाहुना त हो नि।
भए पनि तिम्रो र मेरो सम्बन्धको कुरा घर गाउँले छरछिमेकीहरूले थाहा पाएर के भन्लान् भन त? त्यसमा पनि अझ मेरो बुढोले थाहा पाउनु भयो भने मलाई त त्यो दिन सम्झेर मेरो मुटु नै ढुकढुक गर्छ। त्यही भएर विशाल, जे गर्नु छ टाइममै व्यवस्था गर है।
तिमी त्यसको चिन्ता नल्याउ न, म छुइनँ तिम्रो लागि।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।